कुन हालत हुन्छ हेर्दै जा।
बिचारी शकुन्तला।
हे भगवान, केही उपाय बताइदिनुहोस्, भोलाको रक्षा गरिदिनुहोस् प्रभु। भोलालाई आजभोलि हरेक दिन केही न केही समस्या बढिरहेको छ। आखिर किन यस्तो भइरहेको छ भगवान? भोलालाई छिटो आफ्नो सत्य कुरा याद किन आउन सकेको छैन?
यसलाई त अझ मार्ने नै हो।
हो बहिनी, तिमीले एकदम ठिक भन्यौ। आज यसलाई मार्नै पर्छ।
बुढा, यो त कति चाम्ची रहेछ।
मैले धेरै प्रयास गरिसकेँ, तर जति प्रयास गरे पनि राजकुमारलाई आफ्नो अतीतको बारेमा केही पनि याद दिलाउन सकिरहेको छैन।
ए, यसको मतलब कुचन भोलाको बारेमा बुझ्न आएको। जे होस् राम्रै हुने भयो।
राजकुमार, तपाईँ यो के गर्नुभएको? आफूले आफूलाई रोक्नुहोस्। राजकुमार,
छोडिदिनुहोस् मलाई। आज म यिनीहरूलाई मारेर छोड्छु। यिनीहरूले मेरो आमालाई मार्ने कोसिस गरे।
राजकुमार, तपाईँले आफूले आफूलाई रोक्नुहोस्।
आज तिमीहरूलाई मबाट कसैले बचाउन सक्दैन। तिमीहरूले मेरो आमामाथि हात हालेर ठुलो गल्ती गरेका छौ। तिमीहरूले मेरो आमालाई मार्न खोज्ने, आज तिमीहरूलाई मबाट कसैले बचाउन सक्दैन। माथिबाट ईश्वर आएर पनि तिमीहरूलाई बचाउन सक्दैन। जय भोलेनाथ।
राजकुमार, तपाईँलाई थाहा छ तपाईँ यो के गर्दै हुनुहुन्छ?
कुचन?
हो, म कुचन। राजकुमार, तपाईँले यी मनुष्यहरूलाई किन मार्दै हुनुहुन्छ?
किनभने यिनीहरूले मेरो आमालाई मार्न खोजेका छन्।
मैले आज यिनीहरूलाई कदापि छोड्दिनँ, किनभने यिनीहरूले मेरो आमालाई मार्न खोजेका छन्। तसर्थ आज मबाट यिनीहरूलाई कसैले बचाउन सक्दैन। भगवान आए पनि यिनीहरूलाई मबाट बचाउन सक्दैन कुचन। त्यसैले आज मलाई यिनीहरूलाई मार्न देऊ।
पर्खनुहोस् राजकुमार, तपाईँ यो के गर्दै हुनुहुन्छ? तपाईँले कुनै पनि निर्णय लिनुभन्दा अगाडि सोच विचार गरेर मात्र लिनुहोस्। तपाईँलाई के लाग्छ, तपाईँ जे गर्दै हुनुहुन्छ राम्रो गर्दै हुनुहुन्छ? होइन राजकुमार, तपाईँ यो राम्रो गर्दै हुनुहुन्न। त्यसैले राजकुमार, तपाईँले हतारमा कुनै पनि निर्णय नलिनुहोस्। राजकुमार,
कुचन, तर यिनीहरूले मलाई मेरो नाग रूपमा देखिसके, अब के गर्ने? यिनीहरूले मलाई नाग हो भनेर चिनिसके, अब के गर्ने?
तपाईँ पिर नलिनुहोस्। विस्मरण मन्त्रले म यिनीहरूको याद मेटाइदिन्छु। यहाँ के भएको थियो यिनीहरूलाई केही पनि याद रहने छैन र यिनीहरूको सबै घाउचोटहरू पनि सबै निको गराइदिनेछु।
ठिक छ कुचन, म अहिले जान्छु, तिमीलाई जे गर्नुपर्छ गर तिमी।
हे भोलेनाथ, यिनीहरूलाई अहिले भएको घटना केही पनि याद नआओस्। जय भोलेनाथ।
आखिर यो कुचन जहिले पनि मेरो काम बिगार्न किन आउँछ? आज यो घरको सबै मान्छे मर्ला र अनि मैले राजकुमारलाई मारेर नागमणि पाउला भनेको बिचमा यो कुचन आएर कामै बिगारिदियो। कुचन, यसको बदला म अवश्य लिनेछु।
विषरानी, अचानक आज तँलाई के भयो? यो नागलोकको द्वारमा तैँले मलाई किन बोलाएकी भन् त?
ओहो त्रिकाल, म नागलोक जासुसी गर्नको लागि 2-3 दिन के हराएको थिएँ, पृथ्वीलोकमा त रमितै भएछ।
त्यही त विषरानी, तँलाई थाहा छैन, राजकुमारको त याद आयो नि।
राजकुमारको याद आयो?
हो,
राजकुमारको याद आयो, त्यही पनि मैले थाहा पाएन। यो हुन सक्दैन। राजकुमारको याद मेरै अगाडि आउनुपर्छ। म यो हुन दिन्न।
यो भइसक्यो विषरानी, भइसक्यो। तैँले हुन दिन्न भन्दै गर, उता राजकुमारको याद आएर कुचनलाई पनि चिनिसक्यो। अब के गर्छेस् तैँले?
यो हुन सक्दैन त्रिकाल, यो हुन सक्दैन। राजकुमारको याद मेरै अगाडि आउनुपर्छ।
विषरानी, तर त नआत्ती, कुचनले राजकुमारलाई नागलोक लगेको छैन, राजकुमारलाई नागलोकमा लग्ने तयारी गरेको छ।
त्रिकाल, यो समाचार तैँले मलाई पहिले नै किन नसुनाएको? अब त्यो राजकुमारलाई म नागलोक जानै दिन्न र कुचनलाई म रोक्नेछु र राजकुमारलाई राजकुमार हुनबाट वञ्चित गराउनेछु र नागलोकको महारानी त म नै बन्छु। विषरानीको नजरमा जो पर्यो त्यो मर्यो।
तर विषरानी, तैँले अब राजकुमारलाई हराउन सक्दिनस्, किनभने राजकुमारको याद सँगसँगै राजकुमारको शक्ति पनि फिर्ता आइसकेको छ नि फेरि। त्यसैले तैँले कोसिस नगरेस्, होइन भने जलेर भस्म खरानी होलेस् नि फेरि।
असम्भव! मलाई थाहा छ अझै पनि राजकुमारको शक्ति पुरा रूपमा आएको छैन र उसको स्मरण शक्ति पनि वापस आएको छैन। त्यो कुचन र राजकुमारलाई म नागलोकको द्वारमा नै मृत्युदण्ड दिनेछु। अनि यो नागिन विषरानी बन्छे नागलोकको महारानी। त्रिकाल, अब त यहाँबाट गइहाल र पृथ्वीलोकमा कुचनको घरमा कसले के के भनेको छ र कसले के के गरेको छ निगरानी राख र अहिले म यहाँबाट जान्छु।
ठिक छ विषरानी, त यहाँबाट जा, म तँलाई खबर गरौँला। हे भगवान, अब के हुने होला? यो विषरानीले जहिले पनि उल्टो काम गर्छे, त्यसपछि आफू पनि फस्छे अनि मलाई पनि फसाउँछे।
हाम्रो घरमा ठुलो घटना घटेको छ, तर मलाई किन महसुस भइरहेको छैन त्यो घटना सत्य हो भनेर। तर सत्य हो जस्तो पनि लाग्छ, असत्य जस्तो पनि लाग्छ, सपना जस्तो पनि लाग्छ, विपना जस्तो पनि लाग्छ। आखिर के हो त यो? मेरो शरीरमा घाउचोट मात्र थियो, तर अहिले त घाउचोट केही छैन। के भएको होला यो? म जीवन र मृत्युको सङ्घारमा थिएँ, तर अहिले एकदमै ठिक छु। के यो घटना सत्य थियो त? यो भगवानको लीला हो त? यदि भगवानको लीला हो भने यो कुरा मलाई महसुस हुन पर्ने हो। अब म यो कुरा कसलाई सोधौँ? प्रतापलाई सोधौँ कि भोलालाई सोधौँ कि? भयो, म कसैलाई सोध्दिनँ। फेरि उनीहरूलाई यो कुरा सोधेँ भने उनीहरूले फेरि के के सोध्न थाल्छन्। बरु म आफै यो कुरालाई पत्ता लगाउने कोसिस गर्छु।
मोहिनी, के भयो तिमीलाई? किन यसरी चिच्याके?
मैले त कस्तो नराम्रो सपना देखेँ, मलाई त साँच्चीकै जस्तो लाग्यो। कस्तो डरलाग्दो सपना देखेँ। हँ, बिहानको 9 बजिसकेछ। हामी त यसरी कहिले पनि यति बेलासम्म सुत्ने गरेका थिएनौँ। आखिर यहाँ के भइरहेछ? हामीलाई कसले के गर्यो होला? म त केही बुझ्न सकिरहेको छैन।
हो मोहिनी, मलाई पनि त्यस्तै लाग्छ। त्यो भैँसी छ नि, भैँसी मनिका, तिमी भन्थ्यौ नि त्यसलाई जादु टोना आउँछ भनेर, न त्यसैले पो केही गरी कि?
होइन होइन, त्यसले त्यस्तो गर्न सक्दिनँ।
2-4 दिनदेखि त्यो घर पनि आएकी छैन, के थाहा न बाहिर बसेर केही जादु टोना पो गरी कि?
होइन होइन, यो त हुनै सक्दैन। त्यसले त्यस्तो कहाँ गर्न सक्छ र? त्यसले मलाई फोन गरेर हिजो भन्दै थिए, मेरो काम परेर बाहिर जानु पर्यो दिदी, भोलि म आउँछु भनेर। अब त्यो आएपछि यो सब कसले गरेको हो भनेर सोध्नुपर्छ। केही पत्ता लागिहाल्छ कि।
आ मोहिनी, तिमी जहिले पनि त्यसको मात्र तारिफ किन गर्छौ? त्यो त नाम लिया शैतान हाजिर हुआ भने जस्तो नाम लिने बित्तिकै टुप्लुक्क आइपुग्छ। न अहिले पनि टुप्लुक्क आइपुग्ने हो कि?
भिनाजु,
होइन, यो के गरेको तिमीले? यो तिमीलाई अलिकति पनि लाज लाग्दैन?
के गरे भए पो लाज लाग्नु हो भिनाजु।
जिस्किनुको पनि हद हुन्छ नि एउटा।
ओहो हो हो हो, भिनाजु नरिसाउनु न। यो झपट आफ्नो प्यारी सालीलाई होइन के, घरवालीलाई दिनुहोस्।
के भनिस्?
जिस्केको के दिदी, तपाईँलाई त थाहा छ त म मजाक गर्छु भनेर।
हेर मोनिका, मैले तिमीलाई भनिदिएको छु, तिमीलाई यति नै आल बस्न रहर लागेको छ भने तल गएर नालीमा आल बस, अनि भैँसी जस्तो चप्लाङ चप्लाङ गरिरहनु।
हो मोनिका, यो त अति नै भयो। जिस्किने पनि एउटा सीमा हुन्छ नि, यस्तो पनि जिस्किने तरिका हुन्छ? तेरो जिस्किनेको पनि एउटा सीमा हुन्छ, यहाँसम्म चाहिँ नगर के, अति नै।
आजसम्म त मलाई भिनाजुले मात्रै भन्नुहुन्थ्यो, आज त तपाईँले पनि मलाई यस्तो भन्नुभयो।
अब तेरो व्यवहारै त्यस्तो छ, के गर्नु त मैले?
मैले मजाक गर्छु भनेर थाहा छैन तपाईँलाई? आज पनि मजाक गरेँ कि नि।
हे भगवान, योसँग नसकिने भयो। मजाक गर्ने पनि एउटा तरिका हुन्छ क्या, के गरे त यो? ल भइगयो भइगयो, रिसाइ नहाल न। तँ आइहालिस्, राम्रै भयो। अब सुन न, तँसँग एउटा सल्लाह गर्नुपर्ने छ के। हेर्नु मोनिका, आज हामीले दुवैजनाले एउटै सपना देख्यौँ, तर साँच्चीकै जस्तो लाग्यो के। तँ अब आइहालिस्, तैँले यसको बारेमा केही पत्ता लगाउन सक्छिस् कि? यसो हेर त,
हो मोनिका, तिमीलाई नाना थरीको जादु मन्त्र आउँछ भने होइन, बरु यो के भएको पत्ता लगाउ न। तिमी त्यो 10 थरी ठाउँमा दिमाग लगाउनु भन्दा यो कसरी भएको हो भनेर यसमा दिमाग लगाऊ। अनि अर्को कुरा तिमीलाई थाहा छ, आज हामी 9 बजेसम्म सुतेको सुतै भएछौँ। यो कसरी भयो भन त? तिमीलाई त जादु मन्त्र आउँछ भने होइन?
केही पत्ता लगा न।
ओहो हो हो, अहिले त यही मोनिका चाहिँदो रहेछ त भिनाजु। अघि नै त खाउला झैँ कुट्ला झैँ गरेको थियौ नि त मलाई।
भयो मोनिका, अब धेरै नरिसा न, तेरो भिनाजुको बानी त्यस्तै हो क्या।
होइन, म त तलतिर अब आल खेल्न जान्छु, मलाई त आउँदैन जादु सादु। गर्दिनँ दिदी म।
तेरिका धेरै नउ गर्न, भन गर्न गर ल, हेर त, हेर छिटो राम्रोसँग हेर।
ल ल, अब दिदीले भनिहाल्नु भयो।
तिमीलाई नाटक पनि कति पार्न आउँछ है?
बिचमा नबोल्नु न भिनाजु, जादु गर्नको लागि हात फैल्याउनु पर्छ भन्ने तपाईँलाई थाहा छैन क्या?
ल ल धेरै नकर न, गर्न राम्रोसँग काम हेर।
एकछिन मलाई काम गर्न त दिनुहोस्, हल्ला नगर्नुहोस्, हल्ला गरी हेर्नुहोस्।
होइन, त्यो शकुन्तला आन्टीलाई तिमीहरूले मार्नै खोजेको क्या हो?
मोनिका, मैले देखेको सपना पनि यही हो। यो कसरी सम्भव छ?
हो मोनिका, हामीले देखेको सपना यही हो, तर यो सपना हो कि विपना हो हामीले त केही पत्तै लगाउन सकेनौँ।
सपना हो कि विपना हो भिनाजु, यो पत्ता लगाउनको लागि तपाईँहरूले एक दिन कुर्नुपर्छ।
तिमीसँग जादु टुना छ भनेको होइन, एक दिन किन, अहिले नै पत्ता लगाउ न।
मैले भनिहालेँ नि तपाईँहरूलाई एक दिन लाग्छ भनेर।
पत्ता लगा न हौ मोनिका, पत्ता लगा। कति भाउ खाकी भने।
मलाई तपाईँको लग्नेले आल खेल्न जाऊ, आल खेल्न जानुपर्छ भैँसी भैँसी भनेर भन्नुभएको होइन? गएँ म अब आल खेल्न, बसिराख्नुहोस्।
मोनिका नजान भनेको। ए मोनिका सुन त सुन, जहिले यस्तै गर्छ यसले।
देख्यौ त, गयल भैँस पानीमा। नानी, तिमी छतमा यसरी एक्लै आएर किन बसिरहेकी? के भयो तिमीलाई?
हजुर, केही होइन अङ्कल, आफन्तहरूको याद आएर हो।
नानी, हामी पनि तिम्रो आफन्त होइनौ र?
हो अङ्कल, तर।
होइन, यी नानीलाई के भएको होला? सधैँ दुखी भएर बसेको देख्छु, मनमा ठुलै पीडा छ जस्तो छ। होइन, के भयो तिमीलाई? के भयो भन त?
के भयो मोनिका, किन एक्लै हाँसेर बसेकी?
देख्यौ मोहिनी, यिनी एक दिन हरायो भने यिनलाई एक हप्ताको दौरा पर्छ।
भन्न मोनिका, के भयो त, किन यसरी हाँसेकी?
के हुनु नि, ऊ त्यहाँ माथि एउटा सेतो कागा थियो, त्यसले चुड्किला सुनाएर गयो।
कस्तो खालको गफ हो यसले। अँ, यो कुरा छोडिदे। तैँले हिजो हामीलाई एक दिनपछि भन्छु भनेकी थिइस् नि, हो त्यो चाहिँ अहिले भन् त।
कि हामीलाई पनि गोला दिएकी थियौ?
मोहिनी।
त्यो सपना नै हो। राति के खाएर सुत्नु भएको थियो? दुवैजनाले एउटै सपना देख्नु पर्ने।
होइन मोनिका, त्यो सपना होइन, त्यो त विपना जस्तै छ। भन्न बरु त्यो के भएको?
हो मोनिका, त्यो सपना होइन, विपना नै हो। तिमीले राम्रोसँग त हेऱ्यौ नि?
मैले राम्रोसँग हेरेँ, त्यो सपना नै हो के भिनाजु, सपना नै हो।
ठिक भन्नुभयो तपाईँहरूले। उहाँले एकदम ठिक भन्नुभयो।
नानी, को हौ तिमी? अनि हाम्रो घरमा अचानक?
त्यही त नानी, को हौ तिमी?
तर मैले उहाँलाई कहीँ कतै देखेको जस्तो लागिरहेको छ।
अँ देख्यौ अलि, अस्ति आल खेल्न गएको बेला देख्यो होला नि।
भिनाजु मजाक नगर्नु न, अहिले सिरियस मुडमा छु। साँच्चै मैले उहाँलाई कहीँ कतै देखेको छु। भन्नुहोस्, तपाईँ कहाँबाट आउनुभएको हो?
म को हुँ तपाईँहरूले राम्रोसँग चिन्नुहुन्छ। यदि मैले मेरो नाम भन्यो भने तपाईँहरूको होस उड्छ।
नसालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो।